उता विदेशमा गयो, पोर्चुगलतिर गयो, पोर्चुगलमै सडकको बास छ नेपालीको। हेर्नुहोस्,
कि त्यहाँ त बस्ती छ अरे, सुकुम्बासी बस्ती छ अरे
सुकुम्बासी नै बस्ती रहेछ। हेर्नुहोस्, यो थापाथलीको सुकुम्बासी बस्ती जस्तो नेपालीहरूको सुकुम्बासी बस्ती हेर्नुहोस् पोर्चुगलमा।
पोर्चुगलमा।
हेर्नुहोस्, पाल टाँगेर खालि पिआरको चाहिँ तपाईँको चाहिँ लोभले हेर्नुहोस् त, पाल टाँगेर बस्दो रहेछन् धेरै त सडकमै, त्यस्तो अवस्था रहेछ। यहाँबाट टाई सुट लाएर चाहिँ तपाईँको चाहिँ माला लाएर खादा लाएर गए मान्छे उहाँ गएर त्यस्तो बास हुँदो रहेछ। तै पनि जान छोडेको छैन, अझै पनि गइरहेछन्। नामै नसुनेको लाठी बिहा देश कहाँ हो त्यो लाठी बिहा भने हेर्नुहोस्, त्यहाँ समेत जाँदो रहेछ नेपाली।
लाटिबिया।
हेर्नुहोस्,
त्यही त अहिले तपाईँको फेरि श्रम, तपाईँको यो सरकार पनि त्यस्तै छ नि त सर। अब रसियामा के भन्छ युद्धमा लगिरहेछन् नेपालीहरूलाई, नेपालीहरू मरिरहेछन्, तर अस्ति रसियाको श्रम स्वीकृति ओपन गरेको थियो नि, अहिले बन्द गर्यो, डिपीले बन्द गरे होइन।
फेरि बन्द गरे।
तपाईँको रोमानिया होइन, जब कि त्यो रोमानियामा श्रम छैन होइन, कति मान्छे रोमानिया जाँदो रहेछन्। अनि त्यो अर्को के सिचेसको के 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 भन्ने देश होइन, अर्को पोल्यान्ड होइन, पोल्यान्डमा चेस्कोस्लोभाकिया के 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 यस्ता यस्ता अहिले त नामै नसुने जस्तो।
चेकोस्लोभाकिया के के धेरै छ, धेरै छ। माल्टा अरे अझै कहाँ हो त्यो माल्टा भने?
माल्टा त धेरै जाने गरेका छन्, राम्रो ठाउँ। मेरो दाइ पनि हुनुहुन्छ माल्टामा चाहिँ, सरकारी बस चलाउनु उहाँले होइन।
ल हेर्नुहोस्, ल हेर्नु त, नेपाल नपुगेको काम छैन यो सबै कसले गर्दा अनि हो त।
त्यो चाहिँ माल्टा त यत्रो टापु, काठमाडौँ सहर जत्रो होला।
त्यो कतार पनि त चाहिँ कत्रो रहेछ र, 12,000 वर्ग किलोमिटर भने कत्रो हो र। हेर्नुहोस्, नेपालको 1,47,000 कति छ सब होइन। अनि
ठिकै छ होइन, तर अब सबैको त नहोस्, अब नेपालीहरू सबै ठाउँमा
मैले के भने समग्रमा के हो भन्दा, नेपाल, मैले यस्तो भनेको नेपालीहरू यो चाहिँ रहरले गएन क्या, फेरि यो सबै नेताको कारणले गर्दा।
यही यिनीहरूकै कारणले।
त्यही भएर मैले भनेको अस्ति पनि यो पहिलो र दोस्रो पुस्ताको नेतालाई सफा नगरिकन हेर्नुहोस् यो मुलुक बन्दैन।